नभन्न है बाबु मलाई डाक्टर नभन्नु रे। पशुपतिनाथ बाबा फुटोस्, टुक्रा टुक्रा भएर फुटोस्। छन् पशुपतिनाथ, बुद्धिहीनलाई फुटाउने देऊ, फुटुन्। पुस 27 र फागुन 7 गते भएर के हुने हो र नहुँदा के जाला? घन्टीमा रन गाइदिए हुन्छ, प्रमुख प्रतिपक्ष दलको नेता हर्कलाई बनाइदिए हुन्छ। त्यो चाहिँ हामीलाई देख्न लायक खुरापाती चलाउने भनेको खड्गप्रसाद गिरी हो। उसले आफूले चलाउने भए पछाडि अर्कालाई दोष लाएर आफूले भन्ने हो। उसले गिरीबन्धुमा कहाँहरूले बेचेर खायो भनेर आफूले बेचेर खाइदिने मान्छे हो त्यो। हेर्नुहोस् है, कुमाईको छोरो झापाली, त्यसमाथि 35 वर्ष होइन नेपालको खुरापाती राजनीति गरेर माथि पुगे मान्छे।
फेरि केपी ओलीकै फेरि उनकै उखान।
नेपाली काङ्ग्रेसको भ्रष्टाचारी समूहले भन्नुहोस् न,
शेरबहादुर देउवा सभापति,
व्हाइट बडी देउवा लगायतको भ्रष्टहरूको नाम कलिएका भ्रष्टहरूको समूह कार्य समितिमा भएका सदस्यहरूको बार्गेनिङ मात्रै हो।
सिटौला, उज्यालो र घन्टी, चिम र घन्टीको के हो टसल, कुन चाहिँ फुट्छ अब?
उनीहरूले घन्टीमा जान पर्ने भइसक्यो। उनीहरूलाई अब यस्तो भइसक्यो कि मैले तपाईँहरूको एक दुई ठाउँ उदाहरण दिएको छु। यो चाहिँ पार्टी प्यालेसमा इष्टमित्र बोलाएर मग्नी गरिन्छ नि त, त्यो हाम्रो टिकाटाला गर्ने भन्ने कार्यक्रम छ नि, हो केटा र केटी राखेर टिकाटाला गरिसकियो। अब छोडेर अर्का ठाउँ बिहे गर्न त्यति सजिलो हुँदैन, त्यति सजिलो हुँदैन कुलमानलाई। अब रास्वपा छोडेर हिँड्नलाई त्यो जापानिज अधिकारी थियो नि, त्यो कोशी प्रदेशतिरको, जापानतिर गएको अधिकारी हो, त्यसको अर्को केन्द्रीय रूप हो यो बब्लु भनेको। अब सायद ऊ जाँदैन। घन्टी चिन्हमा भोट हालेर जगदीश खरेललाई चुनाव जिताउँ भनेर कुन चाहिँ क्षेत्रमा मान्छेहरूले भोट माग्छन्।
कङ्ग्रेसको कि चलो अब त कङ्ग्रेस फुटकै डिलमा जाला जस्तो छ। विशेष महाधिवेशनका लागि भृकुटी मण्डप सजी सजाउ भइरहेछ, र्याली निकाल्ने, उनीहरूले आफ्नै नेताहरूलाई निम्ता दिइरहेछन्। शेरबहादुर देउवाहरूको लाइनकाले भन्छन्, शेरबहादुर देउवाहरूले भन्छन् फेरि यो विशेष महाधिवेशन नगर्नुहोस्, यो विधान अनुसार छैन। उनीहरूको यता रोइलो छ। के हो यो कङ्ग्रेसभित्रको रोइलो?
पहिला तपाईँ हामी र यो श्रोताहरू सबै मिलेर प्रार्थना गरौँ कि यो त्यो पार्टी फुटोस्,
ए कङ्ग्रेस फुटोस्,
काङ्ग्रेस फुटेर सिद्धियोस्, एमाले खिएर निक्लियोस्। जुन दलहरूको यो देशमा अब औचित्य समाप्त भइसकेको छ, ती देशहरूको
तर दलहरू कमजोर हुनु भनेको त देश कमजोर हुनु हो भन्छ नि त कतिपयले। फेरि
ती फटाहरूले खान नपाएकाहरूले, ती खाइ पाइ आएका ती डाका चोरहरूले भन्ने हो त्यो शब्द। तपाईँ हामी सिद्धिन्छौँ? काङ्ग्रेस एमाले सिद्धिँदैमा यो देशको 2-3 करोड जनता सिद्धिन्छ? ठग र डाका त जम्मा 1-1.5 लाख न हो। राजनैतिक रूपमा अथवा पद लिएर अथवा व्यवसाय गरेर खाने को सङ्ख्या कति छ भने बाँकीको अनि भूगोल छ, जनता छ, देश सकिन्छ। के कुरा गर्नुहुन्छ? यी नहुँदा नि 30 वर्ष पञ्चायतमा चले हो त, 30 वर्ष योभन्दा खुसहाल थियो त देश, विकास थिएन होला, समय त्यो थिएन, टेक्नोलोजी यो थिएन, उत्पादनका मोडालिटी थिएनन्, जमिन सिद्धिन्छ, जमिनमा उत्पादन अभिवृद्धि गर्ने उपायहरू थिएनन्, जनसङ्ख्या वृद्धि थियो, जनसङ्ख्या कन्ट्रोल गर्न पर्ने थियो, अहिले जनसङ्ख्या थप्न पर्ने छ। अहिले भाइ बहिनीहरूलाई जोडेर लौ न बाबु हो, 3टासम्म पाइदेऊ भन्न पर्ने दिन आयो। त्यो दिन दुई सन्तान ईश्वरका वरदान भनेर क्याम्पेनिङ गरेर रेडियो नेपालबाट समाचार आउनुभन्दा अगाडि विज्ञापन बजाउनु पर्थ्यो परिवार नियोजनका साधनको, ताकि सबैको काना परोस् भनेर। समय फरक हुन्छ र अबको यिनीहरूको औचित्य छैन। तपाईँले कसरी यो देश सिद्धिन्छ, कमजोर हुन्छ? कमजोर त यी भएर भयो देश। एउटा डिसिजन गर्न नसकेर खरबौँ रुपियाँको सर्वनाश हुने गरी अनि यो देशमा भएका लगानीकर्ताहरूलाई लगानी गर्ने मनोबलै गिर्ने गरी बैङ्कमा भएका पैसा लिएर गएर काम गरेर आय आर्जन गर्न मनै नलाग्ने गरी, मनै नलाग्ने गरी जनता छोराहरूलाई बरु विदेशमा गएर कमाएर ल्याउँ, त्यही खाउँ, यहाँ केही नगरौँ। यहाँ केही गर्नु भनेको होइन मर्नु हो भन्ने बनाउने को? त्योभन्दा कमजोर को हुन्छ? थाहा छैन थिएन र यिनीहरूलाई एकचोटि। प्रजा मोटा भया दरबार बलिया हुन्छन्, अर्थात् राज्य बलियो हुनलाई जनता समृद्ध हुनुपर्छ है भनेर पृथ्वीनारायण शाहले भने। आजको इकोनोमिक्सले के भन्छ? पब्लिकको जीवनस्तर माथि गयो भने, जनता धनी भयो भने राज्य बलियो हुन्छ। जनतासँग खर्च गर्न सक्ने क्षमता बढी भयो भने राज्यमा राजस्व बढ्छ। त्यसकारण मान्छेको एबल टु पे खर्च गर्ने क्षमता प्रयोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ।
भनेपछि गगन थापाहरू विश्वप्रकाशहरूले जे गरिरहेछन् ठिक गरिरहेछन्
त्यो त श्री पशुपतिनाथले दिया बुद्धि नै हो। नेपाली काङ्ग्रेसलाई हालिदिएको कुबुद्धि भनेको यसैलाई भनिन्छ नि। किनभने त्यो पार्टीले आज 4 महिना बितो, सुशीला श्रीमानको 110 दिन बितो होला होइन, आज 27 गते भने पछाडि 120 दिन भयो नि त, 25 गते भने पछाडि पर्सि 120 दिन भयो, 24 गतेको 29को महिना एउटा थियो, आज 120 दिन भयो जेनजी आन्दोलन भएको।
हो।
आजसम्म एउटा डिसिजन गर्न सकेको छैन त्यो पार्टीले। त्यस्तो पार्टी देशलाई चाहिने? 120 दिनसम्म के गर्ने उसकै लागि, फेरि देश र जनताको लागि होइन। नेपाली काङ्ग्रेसको आफ्नो कार्यकर्ता रक्षा गरेर अनि आफू निर्वाचनभन्दा अगाडि निर्वाचनमा जानुपर्ने अवस्थामा के गर्ने भन्ने कुराको ज्ञान नभएको र त्यो एउटा निर्णय गर्न नसक्ने त्यो पार्टीले देश बनाउँछ? बनाउँछ? ल भन्नुहोस्, कहाँबाट बनाउँछ? त्यो देश बनाउने पार्टी हो। यो त सिद्धिनुपर्छ। फुटेको शुभ समाचार छिटै सुन्न पाइयोस्।
देउवा क्याम्पको त अब चुनावको माहौल छ, चुनावमा कहाँ महाधिवेशन गर्ने भनिरहेछ।
त्यसो नभन्नु न, देउवा क्या भनेर नभन्नु न।
फेरि फागुन 21 गते
त्यसरी मलाई सोद्धाखेरि नेपाली काङ्ग्रेसको भ्रष्टाचारी समूहले भन्नुहोस् न,
शेरबहादुर देउवा सभापति,
व्हाइट बडी देउवा लगायतको भ्रष्टहरूको नाम कलिएका भ्रष्टहरूको समूह सुडाने, अर्को नाम भन्नुहोस्, न्यून भिजिबिलिटी 50 लाखे दिनको, अर्को नाम भन्नुहोस्, हुरहुर पैसा भुरभुर क्यास, हुरहुर नगद भुरभुर क्यास, स्काउट खड्का, अर्को नाम लिनुहोस् त्यो सिलवाल निधि, अर्को नाम लिनुहोस्, कुन लिनुहुन्छ?
सिटौला।
छाला जुत्ता चौधरी कि बालमन्दिर सङ्घ श्रेष्ठ कि धनलक्ष्मी गुरुङ? अर्को कुन नाम लिनुहुन्छ? टेराबस बर्नेत? को हो त्यहाँ? हिजोको अब्दाल कसको मान्छे? बाहिर निकाल्नलाई हामी अब्दाललाई निकाल्दैछौँ जसरी नि, इँटा भट्टा कम्पनी कसको? व्हाइट बडीको। भुटानी खाँड कसको? व्हाइट बडीको। भ्रष्ट समूह भन्नुहोस् न, प्रष्ट छ भ्रष्ट समूह भन्नुहोस्। यो त्यति प्रष्ट छ त्यो भ्रष्ट हो भनेर, अकुत सम्पत्ति त्यत्रो डढेको हामीले नदेखे? धुन्धकारी त तल आएको, त्यो त बाँकी छ।
तर गगन समूहकै कतिपय व्यक्तिहरू बोलिरहेछन् कि देउवा नै आउनुहुन्छ त्यो विशेष महाधिवेशनमा भनिरहेछन्, त्यो सम्भावना बढ्न सक्छ
भनौँ न त, भन न, आओस् कि नआओस्, त्यो फटाएको खुट्टा भाँच्नुपर्छ बाटा हिँड्दाखेरि। मैले अस्ति सुशीला श्रीमानलाई किन त्यो सिंहदरबारमा छिर्न दिए, त्यसको त्यसलाई घोप्टो पारेर बाटो हालेर बाटो हालेर निकाल्न पर्ने मान्छे, त्यो व्हाइट बडीलाई त्यो के को लागि काम छ?
देउवालाई?
त्यो त्यसको औचित्य छ देशमा? त्यसको अनुहार देखाउने र समाचार भन्ने, त्यसको बारेमा व्याख्या विश्लेषण गरेर भयो भने त्यो त्यस्तो पटा
केपी ओलीसँग त 4 घन्टा बसिन्, वार्ता गरिन्, छलफल गरिन्।
ठिक छ। चुनाव रोक्नलाई गर्ने हो, के छ र चुनाव गर्नु नहुने हो? कसरी चुनाव रोक्ने? त्यो षड्यन्त्रको शिक्षा लिनलाई त ल्यायो नि, होइन? खुरापाती बुद्धि भएको त नेपालको त्यही हो। अब के खुरापाती इन्डिया लाउने हो?
केपी ओलीसँग चुनाव रोक्नको लागि सुशीला कार्कीले सल्लाह लिइन्।
अचम्म मान्नु पर्दैन। त्यो चुनाव रोकियो भनेदेखि, चुनाव रोक्नलाई कुनै तिगडमका कुराहरू गरियो भनेदेखि त्यो उहाँले शिक्षा आर्जन गरे होइन, त्यो गिरिबन्धु ओलीसँग हो भनेर ढुक्क हुनुहोस् तपाईँ। किनभने त्यो खुरापातीमा यो देशमा खुरापाती गर्नलाई ऊ बराबर कोही पनि छैन अर्को।
आज निर्वाचन आयोगले पनि भन्यो आन्तरिक दलहरूको आन्तरिक कुरा हो, आन्तरिक विवाद भनेको, तर हामी पनि हेरिरहेछौँ नजिकबाट भनेर भन्यो।
कुन
कङ्ग्रेस फुट्यो भने त या फुट्ने परिस्थिति भन्यो भने त निर्वाचन सर्ने त्यो परिस्थिति पनि त आउला नि त, के हुन्छ यो चाहिँ?
कसको किन सार्नु पर्यो? किन सार्नु पर्यो?
गगनहरूको पार्टीलाई फेरि दर्ता गर्न पर्यो।
गए के अर्थ छ? त्यो चुनाव लड्दैन। 5 वर्ष बाहिर बस्यो भने त्यो काङ्ग्रेसमा भएका अवसरवादीहरू त साइड लाग्छन्, अनि सत्ताको लुचाचुडी उल्टाइ पल्टाइ र कोल्टाइ फल्टाइमा पनि त्यो सहभागी हुँदैन। कम्तीमा 4-5 वर्ष हुन त 5 वर्ष कुर्नु पर्दैन नेपालमा चुनाव, होइन? संसदीय निर्वाचनलाई 5-5 वर्ष कुरिराख्ने होइन, विषम परिस्थितिदेखि बाहेक अन्य समयमा हामीले कुर्नुपर्ने अवस्था छैन। यदि साल बस्दैन त के फरक पर्छ? 2-3 सालको कुरो, 2-3 साल बाहिर बस्छ, होइन, त्यसमा भएका व्यथितिहरू, त्यसमा भएका अवसरवादीहरू साइड लाग्छन्, अनि इमान्दारहरूको झुन्ड आएछ भनेदेखि ठिक छ त, दाजुभाइहरूको सङ्गठन हो।
कतै यही किचल देखाएर निर्वाचन सार्ने तयारीमा त छैन सरकार,
ए त्यो मात्रै होइन, दुर्गा प्रसादलाई सपोर्ट गरेर भने नि सार्छन्, त्यो ढुक्क छोड्नु न। के छ चुनावलाई? उनीहरूलाई चुनाव गर्नुपर्ने चाहिँ काङ्ग्रेस एमालेलाई चुनावमा जानुपर्ने हतार चाहिँ के छ? हामीलाई डाका जान्न हतार छैन, होइन, काङ्ग्रेस एमालेलाई चुनाव हार्न हतार छैन, होइन। चुनाव जितिन्छ कि भन्ने आश भएको रास्वपा हो, रास्वपालाई हतार छ। रास्वपाका सभासदहरूलाई चुनाव संसद पुनर्स्थापना भइदिए हुन्थ्यो भन्ने छ, त्यो पनि अहिलेसम्म खोइ न्यायाधीशहरूले आँट गरे जस्तो ठाउँ छैन, सुनवाई गर्लान् जस्तो छैन। नभए पछाडि यो तरलतामै चलोस्, लिक्विडमै बसोस्, केही फरक पर्दैन राज्य, यतिखेर केही फरक पर्दैन यसलाई।
बङ्गलादेश जस्तो भन्नु।
काहीँ काहीँ अलिअलि दुःख सुख हुन्छ क्या सधैँ, यो पुस महिना हो, जाडो हुन्छ, खुट्टा टेर्याउँछ यार, खुट्टा टेर्याउँदैन। आजभोलि तपाईँलाई कोठा बस्दाखेरि पनि जिउ नतातेर हैरान हुँदैन भने हुन्छ। भोलि पर्सि फाइन घुमाउँदाखेरि पनि होइन खलखल पसिना आएर बसी खप्नु नहुने दिन पनि आउँछ भने आजभोलि जाडो चिसोले खुट्टा करकर खाने दिन पनि आउँछ। हेर्नुहोस् होइन, यो आउँछ, यो आउँछ त जान्छ, आउँछ त जान्छ होइन, नआए के जान्छ?
अहिलेको सरकारलाई पनि चुनाव गराउन छैन छिटो कि
यो सरकारलाई त छ। अहिले चुनाव चाहिएको भने रास्वपा र सुशीला श्रीमानलाई मात्रै हो
सुशीला श्रीमानलाई नै अलि समय प्रधानमन्त्री बनाऊँ भनेर बसौँ भन्ने छ कि त्यो महत्त्वकाङ्क्षा बढ्यो कि बालुवाटारको त्यो आलिसान
होइन। म्याद थप्दाखेरि होइन छैन छैन छैन, अब उनलाई दिक्क लागिसक्यो। जसरी नि महिलामा पहिला भइहाल्यो होइन, प्रधानमन्त्री कस्तो रहेछ थाहा पाइहालियो। जति दिन बस्छ त्यति दिन बेजत हो, बेजत चाँडै बेजती हुनुभन्दा चाँडै निस्किनु, बेजत हुने ठाउँमा धेरै गिर्नुभन्दा थोरै गिर्दै निक्लिँदा राम्रो हो उनलाई नि। उनलाई त त्यसको त आश छैन हेर्नुहोस् होइन, किनभने म्याद थप्नु भनेको सरकार अब सर्वदल सहमतिको सरकार भन्छन्, सर्वदलीय सरकार भन्छन्। यही सरकारमा सर्वदलीय सहमति बनाउने भनेर खोजियो भने सुशीला श्रीमानका दिन बढ्ने हुन्, होइन। सर्वदलीय सहमति भन्ने हो भनेदेखि सुशीला श्रीमानले श्रीमानको उपचार गर्न जानुपर्छ। सुशीला श्रीमानले आफ्नै श्रीमानको औषधि उपचारको लागि जाने बेला भयो, जान्छन्, त्यो ठुलो कुरो छैन, त्यसमा आत्तिनु पर्दैन।
जेनजी आन्दोलनपछि बनेको सरकार सम्भवतः जेनजी उमेर समूहका एकजना मन्त्री थिए बब्लु गुप्ता, उनी अमेरिका जान खोजे भन्ने विषय अहिले विवादमा छ, चर्चामा छ। जसले आमन्त्रण गरेको तिनीहरूले होइन भन्छन्। यो के हो खास अमेरिकी मोह, विदेश भ्रमणको मोह?
त्यो चाहिँ फोटोकपी अफ the Japanese अधिकारी अहिलेसम्मको अवस्थाले केही देखियो भने ऊ चाहिँ फोटोकपी होइन, त्यो चाहिँ त्यो जापानिज अधिकारी थियो नि, त्यो कोशी प्रदेशतिरको जापानतिर गएको अधिकारी हो, त्यसको अर्को केन्द्रीय रूप हो यो बब्लु भनेको। अब सायद ऊ जाँदैन, अब विवाद बढी भयो, भरे भोलितिर समाचार आउँछ बब्लुले पनि राजीनामा दियो। यसले यो न्यु नखोजेको थियो भने त्यो रास्वपाले घन्टी दिन्छु भनेको थियो, घन्टी बजाउँदै सदनतिर आउँथ्यो। अब घन्टी बजाउँदै सदन आउनलाई पनि अब मलाई त्यति चाहिँ आश लागेन। अब यो बब्लुको त अब उसले लिने क्षेत्रबाट त्यति सहज हुन्छ जस्तो लागेन।
ए बब्लु गुप्ताको केही दिन अगाडि मात्रै प्रधानमन्त्रीले राजनीति गर्ने मान्छेहरू कोही मन्त्री परिषदमा हुनुहुन्छ भने तपाईँहरूले राजीनामा दिनुहोस् भन्नुभयो। कुलमानले त दिए, त्यहाँ बब्लुको पनि नाम थियो र प्रधानमन्त्रीले सञ्चार मन्त्रीलाई पनि अङ्कित गर्न खोजेको देखिन्थ्यो।
यो तिनटै हुन् हुन् हुन्। अब उनीहरू सुन्नुहोस्, राजनैतिक रूपमा अब जगदीशले गर्नु चाहिँ के, जगदीशले गर्नु के, अब कसरी फर्किनु मन्त्री, अब मन्त्रीसँग अन्तर्वार्ता गयो, पूर्व मन्त्रीज्यू, पूर्व मन्त्रीसँगको अन्तर्वार्ता हुन्छ, त्यो पूर्व मन्त्री होइन।
उनीहरूको अब कहिले राजीनामा आउँछ कि कुलमान अल्पत्र परे फेरि मिडियामा फर्किने, फेरि सोध्ने मन्त्रीलाई, मन्त्रीसँग मन्त्रीको अन्तर्वार्ता।
त्यो नेपालमा कस्तो हुन्छ भने नि, त्यो फेरि विवाहित मान्छे कुमार भएर फर्किँदैन क्या, हुँदैन क्या, त्यो अहिले सुहाउँदैन होइन, देख्न नि लाज मर्दो। अब काहीँ केही नभए जस्तो भने पछाडि अब भूतपूर्व प्रधानमन्त्री हटाउनु के, सञ्चार मन्त्री हटाउनु मिल्दैन। अब सञ्चार मन्त्री जस्तो भइसकेका मान्छेले सञ्चार क्षेत्रमै फर्किनलाई गाह्रो छ। अब त्यसकारण नयाँ उदाउँदो होइन उभारमा हिजोकोलाई त प्रश्न सोधेर काङ्ग्रेस एमालेलाई त राख के झाँको झार्या छ, झाँको झार्या छ नि त होइन। हिजो व्यथितिका विरुद्ध गतिलेसँग प्रश्न सोधेको छ, अब त्यो प्रश्न उठाउने मान्छे ती गए पछाडि किन क्वेसन उठाएको त? हामी कहाँ त आर्काइभबाट झिकिन्छ होइन, टिकटकमा डाउनलोड गरिन्छ, होइन। त्यो भएपछि अप्ठ्यारो हुन्छ। त्यसकारण उनले पनि ठिकै छ त, उसो भए नयाँमै जाउँ भन्ने लाग्यो हो, जान्छन्, चुनाव लड्छन् हो नि राजनीति गर्नलाई। अर्को के गर्नु त, अब त उनलाई उमेर पनि गइसकेका छन् होइन, 50-52 को त्यही रेन्ज
ए जगदीश खरेल पनि चुनावमा उठ्छन्,
बकाइदा घन्टी चिन्हमा भोट हालेर जगदीश खरेललाई चुनाव जिताउँ भनेर कुन चाहिँ क्षेत्रमा मान्छेहरूले भोट माग्छन्, अब त्यो छोडिदिनुहोस् है।
कहिले राजीनामा देलान् त उनले? अब
राजीनामा ढिलोमा 5 गते।
अझै पनि जुन हिसाबले बालेन कुलमान रविको सम्झौता भयो नि, बालेनका त केही व्यक्तिहरू राष्ट्रसभामा केन्द्रीयको सदस्य भए, कुलमानका भए छैनन्, अझै पनि सहमति हुन सकिरहेको छैन भन्ने समाचारहरू बाहिरिरहेछन्। यो रवि र कुलमानको टसल चाहिँ के हो खास?
अब त्यो कार्य समितिमा भएका सदस्यहरूको बार्गेनिङ मात्रै हो।
उज्यालो र घन्टी, चिम र घन्टीको के हो टसल, कुन चाहिँ फुट्छ अब?
उनीहरूले घन्टीमा जान पर्ने भइसक्यो। उनीहरूलाई अब यस्तो भइसक्यो कि मैले तपाईँहरूको एक दुई ठाउँ उदाहरण दिएको छु। यो चाहिँ पार्टी प्यालेसमा इष्टमित्र बोलाएर मग्नी गरिन्छ नि त, त्यो हाम्रो टिकाटाला गर्ने भन्ने कार्यक्रम छ नि, हो, केटा र केटी राखेर टिकाटाला गरिसकियो। अब छोडेर अर्का ठाउँ बिहे गर्न त्यति सजिलो हुँदैन, त्यति सजिलो हुँदैन कुलमानलाई अब रास्वपा छोडेर हिँड्नलाई। हिजो त के
टिका टालो भइसकेपछि केही अवगुणहरू थाहा भयो भने स्वीकार्नु पर्यो होइन, परिस्थिति त्यस्तो हुन्छ नि त।
होइन, त्यो छोड्न त सुन्नु न, बिहे गरे श्रीमती त छोड्न मिल्छ भने टिको लागेको श्रीमती छोड्नलाई गाह्रो कुरो त होइन, होइन, त्यति ठुलो कुरो होइन। बिहे नै गरिसकेका श्रीमती छोड्छन् मान्छे डिभोर्स गरेर, होइन, टिको लागेको श्रीमती छोड्नु ठुलो कुरो होइन। तर उसलाई फेरि समाजमा बिहे गर्नलाई उपयुक्त पात्रहरू भेट्न पनि त गाह्रो हुन्छ नि, अनि त्यसले त्यति राम्रो सन्देश जाँदैन। त्यसकारण यो अब सदस्य र टिकट पाउने सङ्ख्या होइन, बाँड्ने सङ्ख्याको त्यो भित्रको विवाद हो। अब त्यसको लागि उनीहरूको छलफल भइरहेको छ। हिजो उनीहरूका कार्य समितिको बैठक थियो, उनीहरूले रविसँग गर्नुपर्ने कुराहरूको कम्तीमा यति चाहिँ भनिदिनुहोस् है भने पछाडि निवेदन बोकेर आज फेरि कुलमानले रवि लामिछाने भेटिसकेका छन्। अब उनीहरू बिचमा के के छलफल भएको छ, अब रविले पनि फेरि आफ्नो पार्टीभित्र कुरो राख्नु पर्ला। यी गर्दै लिएर जाँदाखेरि अब नमिल्नुको विकल्प छैन होइन। टिकै लगाइसके पछाडि बिहे गर भाइ, अब अर्को नयाँ खोजेर धेरैजना हेरेर हुँदैन, यतिको छि भन्ने छैन, त्यति भए हुन्छ भन्ने कुरामा सम्झौता हुन्छ,
रातारात जुन हिसाबले 23-24 गतेको जेनजी आन्दोलनपछि उदाएको एउटा नाम, एउटा नेता सुदन गुरुङ, जो आफू जन्मेको स्थान भन्छन् गोर्खा क्षेत्र नम्बर 1 बाट निर्वाचन उठ्ने घोषणा गरिसके, यो जित्छन् उनले?
केही फरक पर्दैन। जित्ने नजित्ने जनताले भोट हाल्ने कुरो हो होइन, त्यसमा जित्छन् जित्दैनन् होइन। अब अहिलेलाई उनले नाम चाहिँ सुन्नु सुन्नु, नाम एउटा चाहिँ बनाएर सोसियल मिडियाबाट यसपालि युट्युब च्यानलले धेरैलाई मत तान्छ।
यो नयाँहरूको जुन लहर छ नि,
उनले प्रचार प्रसारको लागि सजिलो उपाय अस्तिको एउटा आन्दोलनले सुदन गुरुङ चिनाएको छ, उनलाई प्रचार प्रसार गर्न सजिलो छ। जित्नु त बढीबाट आए पछाडि जित्ने नै हो, केही फरक छैन होइन। अब नेपाली काङ्ग्रेस टुक्रियो भनेदेखि बेर पनि लाउँदैनन् होइन, सम्भवतः टुक्रिन्छ पनि, अब टुक्रिने पनि सम्भावना छ धेरै। टुक्रिएन भनेदेखि
तर गगन थापाले त पार्टी टुक्राउनु पऱ्यो नि बरु म विष खान्छु भन्छन्, फेरि के हो?
मैले सुनेको छु, त्यो मैले पनि सुनेको छु, यति बेला नेपाली काङ्ग्रेस फुट्दा पनि फुट्दैन, सुन्नु न, नेपाली काङ्ग्रेस फुट्दा नि फुट्दैन।
गगन थापा नै बोलेछन् विष खान्छु बरु म फुट्न दिन्न भन्छन् फेरि।
यति हो कि हामी चाहिँ प्रार्थना गरौँ न त्यो फुटोस् होइन, ऊ फुट्दैन थाहा छ, तर हामी प्रार्थना गरौँ भगवान्सँग त्यो फुटोस्, त्यसको औचित्य समाप्त भइसक्यो पार्टीको जरुरत छैन।
तर विशेष महाधिवेशनमा प्रतिनिधिहरू आइसकेपछि एउटा म्यान्डेटमा त पुग्न पर्ला, संस्थापन पक्षहरू गएनन् भने अब तिमीहरू काठमाडौँ आयो भात खायो, प्रतिनिधिहरू भात खायो तिमीहरू अब घर जा भनेर त गगनले भनेर नि मान्दैनन् होला।
एउटा कुरो के छ भने उनीहरू 51, सुन्नु सुन्नु, हुँदैन, त्यो हुँदैन, त्यस्तो हुँदैन। 51% भन्दा सुन्नु सुन्नु, 51% भन्दा बढी भयो भने देउवाहरूले त्यसमा छारी लाग्ने हो, नभए साइड लाग्ने हो, उनीहरूसँग दुईवटा भन्दा विकल्प हुँदैन।
यिनीहरू देउवाहरूलाई कारवाही हुन सक्छ?
51% क्रस गरेर महासमिति सदस्यहरू त्यहाँ हाजिर भयो भने त्यो 51 क्रस गर्ने बित्तिकै त्यसले 81 क्रस गर्छ, 30% फरक पर्छ। 49 भयो 29 झर्छ, 51 भयो 81मा पुग्छ, 19 झर्छ, 49 भयो 19 झर्छ। जस्तो त्यो हाम्रो आकाशेको होइन, गगन भने आकाश होइन, आकाशले त्यो अस्ति न 40-42 सिट पुऱ्याइसकेको थियो भने नि 84 28 सांसदमा 3जना होइन 9जना थपिन्थे र 51-52 चाहिँ उसको संसद दलको सदस्यको आउँथ्यो। उसले 36 पुऱ्याएको थियो, 36 पुराको हुनाले केही गरे नि 36बाट नबढ्या हुनाले 36का 11 बेचिए। बेचिनेमा सबैभन्दा पहिलो एक नम्बरको 5 करोड समाउने मान्छे धनलक्ष्मी गुरुङ हो, जसले पहिलो पटक 5 करोड समातेर 5 करोडका निम्ति शेरबहादुरलाई चिनु लाएर अनि मोबाइलमा फोटो खिचेर आरजुलाई एसएमएस गर्दै के एमएमएस गरिदिएको थियो, होइन होइन, म्यासेन्जरमा पठाइदिए होइन त। 3 वर्ष अगाडि कुरो होइन यो। हेर्नुहोस् है, भने पछाडि त्यसमा तपाईँ हामीले काहीँ केही गर्नु पर्दैन। त्यो एमएमएस गइसक्यो भने पछाडि निर्वाचनमा धाँधली भयो भनेर गगनहरूले भनेकै हुन्, 25 भोट ल्याएकै हो उसले, होइन, 25 भोट ल्याएको होइन। त्यसकारण त्यो काहीँ केही छैन। तर यो भ्रष्टहरूको जन्जालको छेद हो, त्यो फुट्नुपर्छ। एमाले फुट्दैन, त्यसलाई फुट्ने कन्डिसन रहेन, किनभने त्यसको निचोरिएर गएको त्यो खिएर सिद्धिनुपर्छ। किनभने हामीले पछिल्लो चरण त्यो खिएन थाले देखेका छौँ हामीले। पतञ्जलीहरू नागराजहरू निस्किँदै गर्दा, भीमरावल निस्किँदै गर्दाखेरि त्यो खिएको हो। अब अहिले पनि विद्या भण्डारीहरूको र अलिअलि त्यो हाम्रो पानी ट्याङ्की स्याङ्कीबाट अलिअलि त्यहाँबाट पनि खिँदैछ। त्यो पार्टी खिएर निक्लिने हो, त्यसलाई खिन दिउँ, समय लाग्छ होइन। अनि यो पार्टी फुटेर निक्लिनु पर्ने हो, चकनाचुर भएर सिसा फुटे जिगाएर फुटे धेरै राम्रो। हामीले कामना त्यतिभन्दा त्योभन्दा बढी नगरौँ। सही सुन्नुहोस् है, फेरि यो दलहरू पुराना यताउति भएको त्यसको होइन, तिनीहरू फुट्नु राम्रो होइन भन्छन् नि। दलीय व्यवस्थै फाल्न पर्ने अवस्था छ अहिले भने दल किन चाहियो? त्यही दल भएर घाँडो भएको एक। दोस्रो दल पनि कस्तो सिद्धियोस् दल भनेको छु भने मैले उचित समयमा तपाईँको विषम परिस्थितिमा उचित निर्णय लिन नसक्ने अकर्मण्यहरूको समूह जुन देशको लागि घात हुन्छ त्यो नेपाली काङ्ग्रेसमा देखा पर्यो। यसले देशलाई भड्खालोमा हाल्छ, एकचोटि हालिसक्यो भदौ 24 हेरे हुन्छ। त्यसकारण यसको औचित्य समाप्त भइसक्यो, त्यसकारण यो पार्टी फुट्नुपर्छ। अर्को, यो देशका 25 लाखभन्दा बढी इमान्दार कार्यकर्ताहरू खाइदिएको नि छैन, लगाइदिएको नि छैन, यिनीहरूको केही खाइदिएको नि छैन, केही लगाइदिएको नि छैन, लुसो लुसो भोट हालिदिएको छ। न तिनीहरूलाई यिनीहरूले सुविधा दिए नि छैन, तिनले कमाएको पैसा लुसेर यिनले खाएको छ। त्यो समुदायले अझै पनि काङ्ग्रेस भनेर बसिया छ। त्यो समुदायलाई काङ्ग्रेसबाट मुक्त गराउन पाइन्छ, त्यो मुक्तिको दिन हुन्छ। त्यसकारण यो काङ्ग्रेस पशुपतिनाथ बाबा फुटोस्, टुक्रा टुक्रा भएर फुटोस् भनेर हामीले भगवान्सँग प्रार्थना गर्ने त हो नि। हामीले फुटाउनलाई हामी सदस्य होइन, जुटाउनलाई हामीलाई जिम्मेवारी दिएको छैन, होइन। हामी छन् पशुपतिनाथ, बुद्धिहीनलाई फुटाउने दियौ, फुटुन्, फुटे पछाडि आम जनता निस्किन्छ।
पुस 27 गते पृथ्वी जयन्ती मनाउनको लागि भनेर राप्रपाले भृकुटी मण्डपमा कार्यक्रम गर्दैछ। त्यो कार्यक्रमलाई निम्ता भन्दै ओलीदेखि लिएर देउवा रविसम्म राजेन्द्र लिङ्गदेन पुगे। के हो अब नेपालको राजनीतिमा राज संस्थाको त्यो सरगर्मी बहस बढ्या हो?
सुन, पुस 27 गते भिरकुटी मण्डपमा राजेन्द्र ओलीको कार्यक्रम हुँदैन, किनभने योभन्दा अगाडि नै भिरकुटी मण्डपको अगाडिको मञ्च अहिले बनिरहेछ नेपाली काङ्ग्रेसको। 27 गते के छ त्यहाँ?
विशेष महाधिवेशन
विशेष महाधिवेशन छ। राजेन्द्र ओलीले पृथ्वीनारायण शाहको होइन त्यो शालिग अगाडि आउने हुन्, बुढाले देखिने गरी होइन, बुढाले देखिने गरी पृथ्वीनारायण शाहको शालिगले देख्ने गरी अगाडि चाहिँ आउँछ, भद्रकाली अगाडि। भद्रकालीसम्मलाई अब सबैलाई अब यो एउटा के अब सबैले राजनैतिक गतिविधि गर्नुपर्छ, त्यो त्यसमाथि यो 27 गतेको छ। तर एउटा कुरो म तपाईँलाई खुलासा गरिदिन्छु, पुस 27 र फागुन 7 गते यी दुई दिन राजाले परम्परागत रूपमा देशवासीका नाममा शुभकामना सन्देशहरू र केही अभिव्यक्तिहरू दिने चलन छ। दसैँ होइन, दसैँ, शिवरात्रि अनि यो के अरे यो पृथ्वी जयन्ती, एकता दिवस।
पृथ्वी जयन्ती सम्भवतः आज भोलिमै राजाको पनि वक्तव्य आउला, सम्बोधन आउला।
सुन्नुहोस् न, होइन अस्ति नै पनि अघिल्ला दिनै आएको थियो। अनि पुस 27 गते एकता दिवसको दिन र प्रजातन्त्र दिवसका दिन उनले बोल्ने गरेका छन् होइन। त्यो बोल्दाखेरि त्यो बोलीले पनि भोलि यिनलाई गोली लाग्न सक्छ होइन। यद्यपि त्यो कतिको तयारी छ मलाई बोलाएको छैनन्, कसैले सुनाएको छैनन्, तर मैले देखेको चाहिँ त्यो दिन छ।
त्यसले पनि धेरै ठुलो प्रभाव पार्छ नेपाल राजनीतिमा।
पृथ्वी जयन्तीको अघिल्लो दिन या पूर्व सन्ध्यामा या त्यसको पारेर सन्दर्भ पारेर राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्रले निकालेको वक्तव्य
या एउटा त्यो पारेर त्यो ज्ञानेन्द्रको वक्तव्यमा जनतामा विश्वास आयो भनेदेखि शालिगमा पूजा गर्न जाँदाखेरि अर्को दिन अर्को होइन, राष्ट्रिय राजनीतिमा चहलपहल मान्छेको सङ्ख्या देखिए पछाडि आउने त हो नि चहलपहल।
तरङ्ग चाहिँ राजनीतिमा फेरि अर्को नयाँ हलचल आउँछ।
त्यो सङ्ख्याहरू उल्लेख्य सङ्ख्याहरूको आयो भनेदेखि राजनैतिक गतिविधिहरूका चालचलनहरूमा होइन, तपाईँको पृथ्वीको गतिमा परिवर्तन आयो भने जस्तो राजनैतिक गतिविधिहरूमा को चालचलनमा केही फरक तरिकाले तरङ्गहरू आउन सक्छन्।
तर सरकार त चुनाव गराउन चाहे जस्तो पनि देखिन्छ। म्यादी प्रहरी भर्नादेखि लिएर छपाईदेखि लिएर मतपत्र छपाईदेखि विभिन्न काम गरिरहेछ त फेरि अब 55 दिन बाँकी छ।
हुने नै भयो भनेदेखि निर्वाचन आयोगले मैले चाहिँ गर्न सकेका थिइनँ, मैले काम भ्याएको छैन भन्न मिल्दैन। त्यसकारण उसले मिति तोके पछाडि प्रक्रिया उसले अगाडि बढाउँछ, मजाले बढाउँछ, त्यो सामान्य प्रक्रियाको रूपमा जान्छ।
ए त्यो सामान्य प्रक्रिया मात्रै हो,
अहिले अब मतपत्र छपाईका कामहरूमा एकैचोटि छाप्न मिल्दैन। समानुपातिकको लिस्ट आइसके पछाडि आज भोलि 27 गतेभित्र सच्याउने कार्यक्रम सिद्धिसक्छ। त्यस पछाडि गएर 59वटा चिन्हहरू सहितको मतपत्रको छपाईको काम हुन्छ। 6 गतेसम्म त्यसले होइन 7-8 दिन 10 दिनभित्र त्यसले छापिसक्नुपर्छ र 9 गतेपछि 6 गतेको 9 गते चिन्ह वितरण कार्यक्रम हुन्छ। चिन्ह वितरणको कार्यक्रम भइसके पछाडि प्रत्यक्षतर्फका मतपत्रहरू होइन त्यो चाहिँ फेरि प्रत्येक निर्वाचन क्षेत्रकामा निर्वाचन सङ्ख्या, निर्वाचित हुने सङ्ख्या र उम्मेदवारको सङ्ख्या र ती चिन्हहरू अनुसार मतपत्रहरू, नयाँ मतपत्रहरू छपाई कार्यहरू हुन्छ। हेर्नुहोस् होइन, त्यो छपाई हुन्छ, त्यसको छपाईको लागि पछिल्लो चरणको बिचमा रहन्छ र फागुन लाए पछाडि प्रसार प्रसार गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले आफ्ना सेड्युल र रुटिङ होइन म्याद निर्वाचन सम्बन्धी गतिविधि गए पछाडि कम्तीमा 100 दिनको टाइम चाहिन्छ उसले निर्वाचन कहिले पनि भनौँ भने कुनै पनि निर्वाचन गर्नलाई उपनिर्वाचनहरू भयो भने उसले 1-2 महिनामै गरिदिन सक्छ, तर आम निर्वाचनलाई उसलाई कम्तीमा 100 दिनभन्दा क्रसको दिनहरू चाहिन्छ मलाई भनेर भन्छ निर्वाचन आयोगले। 100 दिन भए पछाडि हामी भ्याउँछौँ भन्ने हिसाबले उनीहरूको अहिलेसम्मको रेकर्ड छ। यो त अब तपाईँको 6 महिना अगाडि नै घोषित कार्यक्रम हो। उनीहरूको प्रक्रिया अगाडि बढ्छ, उनीहरूले अनुदान मागिसके। अब यो काममा निर्वाचन हुँदैन भन्नु पर्यो कि होइन भनेदेखि रोकिएला कि भन्ने आश चाहिँ थियो होइन, हाम्रो रामेश्वर खनाललाई छैन होइन, रोकियो न अब मिल्दैन, रोकिन्छ भन्ने आश नभएको भए नि कम्तीमा 15-20 दिन ट्रेनिङ दिने गरी यतिखेर होइन निर्वाचन प्रहरीहरूको नियुक्ति प्रक्रिया सिद्धिसकेका हुन्थ्यो होइन।
त्यो आश अझै पनि छ।
निर्वाचन रोकिएला कि भन्ने रोकिहाल्छ, केलाई बेकारको बजेट छुट्याइसके पछाडि र मान्छे भर्ना गरे पछाडि त तलब पाङ सुरु गरौँ, त्यो भए पछाडि राज्यको पैसा किन खर्च गरिहाल्ने अहिले भनेर हदैसम्मको अन्तिम म्यादसम्म कुर्या हो। सो मितिभन्दा अगाडि निर्वाचन रोकिएको घोषणा नआएको हुनाले उनले अर्थले पैसा दिनु पर्यो। अर्थले पैसा दिइसके पछाडि हाम्रो कर्मचारीहरूले, प्रहरी प्रशासनले उसले आफ्नो काम त गरिसक्नु पर्यो नि त, नियुक्ति गर्नु पर्यो नि त। भने पछाडि उसले अहिलेलाई यो माघभरि निवेदन लिन्छ, अनि निवेदन लिए पछाडि सेलेक्ट प्रक्रिया गरे पछाडि 5 गतेसम्म सेलेक्सन गर्छ। सेलेक्सन गरिसके पछाडि कति भनेदेखि कति 40 दिनलाई दिने भनेको छैन, 40 दिनलाई भने पछाडि निर्वाचनभन्दा पछाडिको 5-7 दिन राख्ने होला यताको, त्यो राख्ने भने पछाडि 12-13 गतेभित्र सेलेक्सन कार्यक्रम सकेर उसले चाहिँ उनीहरूलाई नियुक्ति गरेर ट्रेनिङ सेडिङको उसमा गरिदिन्छ। हेर्नुहोस् होइन, लुगाफाटो सिउनु पऱ्यो, अनि अलिअलि भए पनि लौरो घुमाउने तालिम दिनु पऱ्यो, लौरो चलाउने तालिम त दिनु पऱ्यो नि त। अब बाँसका डन्डी सन्डी पनि काट्नु पऱ्यो, घोङ्गारूका लौरा पनि ल्याउनु पऱ्यो होइन। त्यो लिएर आइसके पछाडि त्यति लौरो लिएर भने सिकाउने गर्ने काम यति त उसको आफ्नो काम छ नि त, इनकेस चुनाव भइदिइहाल्यो भने त गर्नु पऱ्यो नि त, उनीहरूले नै भन्नु भएन नि।
दुर्गा प्रसाईले पनि आन्दोलन गर्छु, यो चुनावै हुन दिन्न भनिरहेछन् फेरि उनी फेरि।
ठिक छ नि, राम्रो कुरो उठायो उनले, राम्रो कुरो उठायो नि, डाका छान्न हतार छैन, त्यसलाई स्वागत गरौँ। अब सके उनले रोक्न सक्छन् होइन। अब निर्वाचन सरकारले गर्नै चाह्यो र दुर्गा प्रसाईकैले मात्र रोक्न चाह्यो भनेदेखि दुर्गा प्रसाईलाई सरकारी मेजमानी खुवाइहाल्छन्, पटक पटक लिएर गएर थन्काएको तपाईँलाई र हामीलाई थाहा छँदैछ। थन्काउँछन्। दुर्गा प्रसाई भने रानो हुन्, उनी नभए पछाडि उनका मान्छे आउँदैनन्, चुनाव हुन्छ, चुनाव पछाडि ल जाऊ घर, तिमीले गर्दाखेरि गाह्रो हुने भयो भन्छन्। अब दुर्गा प्रसाईको नि हाइट माथि पुग्छ, मलाई थुनेर मात्रै भन्न नि पाए उनले, होइन, त्यो रहन्छ। होइन, निर्वाचन भान्नै पर्ने अवस्था आयो भने दुर्गा प्रसाईलाई पक्राउ गर्दैनन्। दुर्गा प्रसाईको पछाडि होइन धेरै मान्छेहरू पछि लाग्छन्, उनी सङ्गठित शक्ति होइनन्। नभए पछाडि अनि चैत 15 हुन्छ। चैत 15मा एमाले काङ्ग्रेसका जम्मै मान्छे कसलाई भान्न पर्ने छ, इन्ट्रेस्टेड समूह जति जम्मैले दुर्गा प्रसाईलाई साथ दिन्छन्, तीभित्र उपद्रव गर्छन्, चुनाव रोकिदिन्छन्। कत्र कुरो छैन, त ठुलो कुरो होइन, रोकिएर नि फरक पर्दैन। बाहिर के हुने हो र नहुँदा के जाला?
केही राजावादीहरूले पनि आन्दोलन घोषणा गरिरहेछन् नि।
ए उनीहरूले त जहिले नि गरिरहेका त हो नि, 76देखि त कन्टिन्यू बजार सडकमै छन् नि त राजावादीहरू। राजावादीहरूले त उनीहरूको दिनाचार्य भने त आफ्नो काम सकिए पछाडि त सडकै जाने त हो नि। राजावादीहरूको आन्दोलनले तपाईँको यो गरे त्यो गरे भन्नु पर्दैन। उनीहरूले माइतीघर मण्डलामा आवासीय आन्दोलन गरेका मान्छे हुन्। आवासीय आन्दोलन देख्नुभयो नि तपाईँले, ती खाने ती बस्ने ती सुत्ने होइन। बालनले पछाडि लिएर ढिसु बनाइदिए होइन, त्यहाँ त धेरैजना मान्छेलाई बेलुकालाई सुत्नलाई लज परेन, आनन्दले सुत्ने ठाउँ त भेटिएको थिए नि त मान्छेहरूले, छाप्रो हालेर बसे होइन र माइतीघर मण्डला। भने पछाडि त्यो आवासीय आन्दोलन शुद्ध चलिसकेका ठाउँ हो, त्यो ठुलो कुरो होइन, त्यसलाई हामीले अचम्म मान्न पर्ने केही पनि छैन, कहाँ केही पनि छैन। त्यसकारण अहिले चाहिँ को कसले कहाँ कहाँ के के गर्छ, आफूलाई मन लागेको के छ त्यो बलियो हो, अर्काले के के गर्दैछ त्यो हेर्ने हो। अहिलेको अवस्था मेरो चाहिँ त्यो हो।
एकातिर रास्वपाको क्रेज पनि बढ्दैछ, अर्कोतिर हर्क साम्पाङको क्रेज पनि बढेको जस्तो देखिन्छ। लहर त पूर्वतिर त हर्कको नि तपाईँले पनि देख्नुभयो होला सामाजिक सञ्जालमा भिडियोहरू, मान्छेको त उल्लेखनीय उपस्थिति छन्।
यसलाई हामीले अनौठो मान्नु पर्दैन, किनभनेदेखि अहिले तपाईँको दुईवटा कुराले हर्कसँगको अवस्थामा जनताले चाहने नै हो भनेदेखि चाहिँ सुन्नुहोस् है, चाहने नै हो भनेदेखि चाहिँ स्पष्ट बहुमत आउने गरी, शेरचन्द ओली मिल्यो भनेदेखि स्पष्ट बहुमत आउने गरी त्यो हाम्रो होइन आउने अथवा केही सिट थप्दाखेरि पुग्ने गरी घन्टीमा रन गाइदिए हुन्छ।
माटो भनिरहेछन्।
अनि सकेसम्म प्रमुख प्रतिपक्ष दलको नेता हर्कलाई बनाइदिए हुन्छ। त्यो चाहिँ हामीलाई देख्न लायक सुन्न लायक समाचार होइन।
ए बहुमत सहितको पहिलो दल
हर्ष घन्टी होस् अनि प्रमुख प्रतिपक्षको दलमा दोस्रोमा माटो आओस् है।
घन्टी, प्रमुख दोस्रो ठुलो दल हर्क।
यतिखेर हामीले चाहेको, यद्यपि अब माटोका साथीहरूलाई चाहिँ माटो अगाडि भन्ने होला, तर मैले माटोको जुन वेब, त्यो वेब पूर्वबाट पश्चिमसम्म अन्त त्यति ठुलो रासोपाको जति देखिया छैन। मैले अहिलेको आकलनलाई हेरेर भने हुँ। हामीलाई सबैभन्दा आनन्द आएर गद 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 भएर तपाईँहरूले जे क्वेसन दिँदाखेरि पनि आन्सर चाहिँ प्रष्ट दिन सक्ने गरी होइन, कति मजा आएर के प्रफुल्ल मनले होइन, काङ्ग्रेस एमाले हारे भनेर तिनलाई गिजाउँदाखेरिको त्यो एउटा छुट्टै किसिमको आनन्द आउँछ नि, त्यो आनन्दको क्षण चाहिँ हामीलाई त्यहाँनिर आउँछ।
ए कङ्ग्रेस एमाले माओवादीको हेर्ने त्यो रहर छ।
ए तिनीहरूको हेरेर तिनीहरूको अनुहार, तिनीहरूले बनाएको अनुहार, तिनीहरूको हविगत होइन, त्यो हविगतमा चाहिँ त्यसा गदगद हुने मान्छे त हामी हो नि त।
तर केपी ओलीले त चुनाव भयो एमाले जित्छ भनिसके।
भन भन न, उसले भनोस् न, उसले सर्दैन सर्दैन कसले
एमाले जित्ने परिस्थिति बन्यो भने सरकारले चुनावै सार्छ अरे, गर्दैन अरे। एमाले जित्ने परिस्थिति बन्यो भने षड्यन्त्र हुन्छ अरे चुनाव।
त्यसो होइन। एमाले नजित्ने कन्डिसन भयो भनेदेखि खड्ग प्रसादका मान्छेहरूले होइन खुरापाती चलाउने भनेको खड्ग प्रसाद गिरी हो। उसले आफूले चलाउने भए पछाडि अर्कालाई दोष लाएर आफूले भन्ने हो। उसले गिरीबन्धुमा कहाँहरूले बेचेर खायो भनेर आफूले बेचेर खाइदिने मान्छे हो त्यो होइन। त्यो खुरापातीको कुरा नगरौँ। हेर्नुहोस्, त्यो धेरै खुरापातीमा यो त्यो एक झापाली होइन, दोस्रो कुमाई, तेस्रो खड्ग प्रसाद 30 वर्ष राजनीति गरेको, त्योभन्दा राष्ट्रिय खुरापाती यो नेपालमा खोजेर पाइँदैन। हेर्नुहोस् है, कुमाईको छोरो झापाली, त्यसमाथि 35 वर्ष होइन नेपालको खुरापाती राजनीति गरेर माथि पुगे मान्छे।
फेरि केपी ओलीले के फेरि उनकै उखान टुक्कामा पिएचडी गर्दा रहेछन् यहाँ फेरि नेपालमा।
ए काम छैन नङमा जुम्रामा को उसमा, अब त्यो छोडिदिनु न, कसलाई के छ एउटा फिलोसफी लेख्ने हो होइन, थेसिस लेख्नु पऱ्यो नि त।
थेसिस लेख्ने हो, थेसिस लेख्दाखेरि यसो मिलाएर ढङ्ग पुऱ्याएर लेखिदिए पछाडि मेरोमा गरिदियो रे भने पछाडि एउटालाई पगारी गुथाइदिए पछाडि देखिहाल्नु भने। अनि त्यही भएर हाम्रा डाक्टरहरूको अगाडि डाँस हुन्छ, अनि बुद्धि चाहिँ ड्याका जस्तो हुन्छ, मान्छे चाहिँ अगाडि डा लेखेका हुन्छ, त्यस्ता भेटिन्छन्। जस्तै बाबुराम भट्टराई होइन, डा त डा हो, जस्तै होइन डाक्टर टीके महत होइन, यस्ता यस्ता पात्रहरू आउँछन् बजारमा आउँछन्, पढे लेखेका मात्रै आउने होइन होइन। के काम लाग्यो त डाक्टर टीके महत? के लाग्यो? अर्को डाक्टर होइन काटेकामी गोर्खाली, के काम लाग्यो त? होइन भेटिन्छन् यस्ता, सुनिन्छ। अब के गर्ने, अब त्यो छ होइन, कसले कहाँबाट केमा लिन्छ, कसैले लिखा जुम्रामा लिन्छन्, कसैले केमा लिन्छन्, कसैले केमा लिन्छन्, कसैले एउटा बस्तीमा जान्छन् होइन, कुसुन्डा र्याउटे बिरुवा बोट बिरुवामा के केमिस्ट्रीमा गर्नेहरूको अर्ग्यानिक केमिस्ट्रीहरू गर्नेहरूले एउटा बिरुवामा गएर गर्छन् होइन, त्यो गर्छन्। कुन चाहिँ बिरुवामा के के एलिमेन्ट्सहरू पाइन्छ सबै कुराहरू गरेर त्यसको माइक्रो अध्ययन गर्छन्, त्यसको निचोड निकाल्छन्, निचोडसहित एउटा कुराहरू दिन्छन्। त्यो प्रमाणित भयो भनेदेखि वैज्ञानिक रूपबाट वैज्ञानिक भनेर भन्न सकिन्छ उनीहरूलाई होइन, त्यो गर्न सक्छन्। नत्र अब डाक्टरै गरे त हुने हाम्रा अहिलेका शिक्षा मन्त्री, नभन्न है बाबु मलाई डाक्टर नभन्नु होइन भन्छन्। म त कबाडी हो, सुने है नि तपाईँले, हामी पो कबाडी भन्न सक्दैनौँ, हेड मिस्त्री भन्छौँ त होइन। अनि हुन्छ छोडिदेऊ।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।